नमस्कार तपाईँहरू सबैमा। आज चाहिँ हामीलाई हाम्रो फ्यामिली टुर हुँदैछ सानो। कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ अब टाँसिडिङमा चाहिँ एकजना सरको फार्म छ अरे। अस्तिदेखि हाम्रो प्लान थियो घुम्नु जाने, अनि मामा पनि ठिकै आउनु भएको थियो आज। मामालाई लग्यौँ। यहाँ हिजोको ट्रेनिस पनि छ हाम्रो, हिजो गाई दुहुन सिकाएको, अनि आज गाईको फार्म घुमाउन नि गएको छ। यहाँ बाबा हुनुहुन्छ। त्यस्तो छ आजको अपडेट चाहिँ गाइस। हामी देखाउँछौँ कसरी के रहेछ टाँसिडिङतिर गाई पालनहरू, भरे देखाउनेछौँ। हुन्छ, धन्यवाद। र हामी चाहिँ निकै गरम जग्गा पसिसकेको छौँ हो। टाँसिडिङ पुग्नु पुग्नु आँटेको छौँ।
होइन,
गरम छ। अन्त फर्स्ट टाइम हो टाँसिडिङ होइन, मजाले यहाँ कहाँसम्म चाहिँ आएको भन्दा त्यो म चाहिँ आएको एकखेप पहिला चाहिँ टाँसिडिङ, तर
कस्तो छ? आज राति नै हो?
आज चाहिँ लङ टुर हुन्छ। बाटो चाहिँ हरेस, अघि मजा आइरहेको थियो कुद्नु, यहाँ हेर्नु नि बाटो। आयो। छ भनेर फल्स निकाल्न लगाएको चाहिँ यताबाट खिच्दा हुन्छ होइन मामा? यसो अपडेट दिनु नि भयो, हामी आज कहाँ के कसो हो, कता के हो।
म चाहिँ याक्सुम चाहिँ कहिले पनि गएको थिइनँ हो। आज चाहिँ याक्सुम घुम्नु गएको र मौसम पनि एकदम राम्रो भयो। याक्सुम घुमेर चाहिँ आउँ भनेर गएको। तर आज निकै गरम गरम पनि छ। अहिले भने हामी रिम्बी आइपुग्यौँ। के फल्स अरे यो?
यो त तुरुङ कि तुम्बुङ के लेख्यो?
तुम्बुङ फल्स या यस्तै के को भिजिट हल्का गरियो र अहिले चाहिँ हामी रिम्बीबाट उता लाग्यो। अब याक्सुम फाटक मोटामोटी निस्किन आँट्यो हामी। यस्तै छ, हजुरहरूलाई अपडेट अब हाल्दै हाल्दै जाने भनेर चाहिँ।
यो त नीलकमल हो नि हौ, दामी नामै त्यही भएर यस्तो नि।
जति
खोला त्यति राम्रो होला नि।
हामीलाई नैनीतालमा यस्तो उयो देखाउँथ्यो कि खोलाहरू, अनि खोला चाहिँ हाम्रो चाहिँ नाली जस्तो हुन्छ नि मामा, त्यो खालको देखाउँथ्यो। यहाँ यस्तो हेर्नेलाई हामीलाई के।
हात्तीलाई चारो पनि लग्यो, हात्ती पालेको छ त्यहाँ।
केराला विचारमा। र हामी चाहिँ आइपुगेको छौँ होइन, यहीँनिर यहाँ माथि रहेछ फार्म चाहिँ। यहाँ हामी अहिले कहाँ छौँ भन्दा चाहिँ आरिथाङ चोङराङ डायरी, चोङराङ डायरी भन्दो रहेछ यसलाई चाहिँ ठ्याक्कै। अब यहाँबाट उकालो जानुपर्छ अरे, अलिकति रफ रफ बाटो रहेछ। अन्त पार्किङ चाहिँ हामीले आज यहीँ यहाँ सोसाइटीकै मान्छे लिएर आएको छौँ नि त, अन्त सोसाइटीमै राखेको छौँ पार्किङ, होइन मामा? सोसाइटीकै मान्छे ल्याइसकेको त के टेरिन्छ अनि। र हामी चाहिँ यहाँ पुग्नु पुग्नु आँटेको छौँ हो। यहाँ दाल फार्म भन्ने छ रहेछ नि त टाँसिडिङमा, अनि त्यही घुम्न आएको थियौँ खास चाहिँ। अनि याक्सुमहरूको पनि सानो टुर थियो। कञ्चनजङ्घा फल्स त व्यर्थै हेरिएछ नि, हेर्नु फल्स।
यहाँ दामी। तर फोटो चाहिँ यहाँबाट राम्रो निस्किने रहेछ नि। बर्खामा ठुलो पानी आएको बेला कसो जाने?
फोटो।
यो मेरो बाछा चाहिँ आँट्यो मरमा छेरेर। 15 दिन बेसी भयो छेरेको। गाँजा पनि खुवाएँ, दबाई पनि खुवाएँ, केही गर्दै हुँदैन, के चाहिँ गर्नु?
भैँसी हो नि? खाँदैन, सानो रहेछ नि।
केही फाल्टु चिज केही खुवाएको छैन, नर्मल अस्ति ब्याउनु अगाडि जस्तो खुवाउँदै थिएँ त्यही हो खुवाएँ, केही बढाएको छुइनँ। किनभने बढा अब अहिले बेसी यो गऱ्यो भने अमन भएर खाँदैन।
हजुर, हजुर।
म 15 दिनदेखि उता मात्रै दिन्छु, आज कति 10 दिन 11 दिन त्यस्तै भयो दिएको।
आज बिहान चाहिँ 6 किलो दुध छ, टक्कै 6 किलो दुध दुहेँ मैले।
दुई थुनबाट, तिन थुनबाट, ए
दुई थुन र गोटा गोटी, ए एक थुन र गोटा गोटी बाछालाई छोड्ने, 3 थुन एक सरो दोहोरो गोटा भैँसीको त आइबस्छ, गोटा गोटी छोडिदिन्छु पाडाले खाओस् भनेर।
सबै थुनमा।
एक थुन चाहिँ छुँदिन्छु। भैँसी पाडा चुवा गरेर कराउँछ, के को केही नदेख्दो रहेछ, यस्तो एउटा बग्ने थाहा लागेको छ नि म चाहिँ अर्को।
मैले अघि तपाईँहरूलाई भैँसी हेरेर आएको यो भैँसी हो, यो अर्को भैँसी यहाँ छ, ए
अर्को भैँसी होइन, भैँसीको मालिक हो।
यहाँ एउटा भैँसी छ यहाँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ म जत्रो गाई, म झन्डै 5'11 6 फिट छु।
मभन्दा त ठुलो छ नि।
ए म भन्नु जत्रो
मभन्दा चाहिँ ठुलो छ रहेछ। ए
तँ त हराउँछस् नि टाङमुनि, यो त टाङमुनि हराउने रहेछ कि।
कहाँ हराउँछ, बडा बडै छ। कहाँ दामी यत्रो ठुलो चाहिँ मैले देखेकै।
यहाँ म चाहिँ ठिक्कै 5'11 6 फिट जस्तो छु। मैले पनि देखेको थिइनँ यो खालको हाइटको चाहिँ, टक्कै 6 फिट झन्डै छ होला यो नि है। 5'10 5'11 त छ नि यो। तँ यसो उभिएर त
म त ठिक्कै पनि भेट्दिनँ पनि त, लामो त होचाउने छ।
हराउँछ नि यो त टाङमुनि, यो त हराउने रहेछ नि मामा। म चाहिँ बराबर रहेछु कि, यो त हराउने रहेछ।
म एउटा माउ बनाउँछु
हुन्छ, यति नै थियो यही हो फार्म, चोङराङको फार्म।
लैजा।
र हामी चाहिँ भैँसी हेरेर फर्किँदैछौँ हो। यो के पो भन्दै थियो, भैँसी चाहिँ एकदम दामी रहेछ, फार्म राम्ररी पाल्नु भएको रहेछ हो। अनि यसो हेरिराख्यौँ, भैँसी मात्रै होइन हामीले गाई पनि हेऱ्यौँ, यताउता गफ पनि गऱ्यौँ, मजा आयो। अनि अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ। अब झन्डै हामीलाई 3 घन्टा लाग्छ पुग्नु, एक याक्सुम घुमिराखेर फर्किनेछौँ हामी चाहिँ। हामी चाहिँ याक्सुम फर्स्ट क्यापिटल अफ सिक्किम आइपुगेको छौँ।
दामी। म पनि फर्स्ट टाइम आएको, दामी रहेछ अब यहाँ।
बाबा फर्स्ट टाइम, मामा हामी नै आएको नि, दुई खेप चाहिँ मामा र म परेछौँ।
भिजिट दुईपल्ट फर्स्ट टाइम हो।
यति नै हो, यता घुमेर उता जाँदा नि हुन्छ हो।
अब के त
हामी चाहिँ 7 वर्ष बादमा भेटेको हो। आज दामी भयो यो संस्कृत मजा होइन,
7 इयर्स बादमा भेटेर चाहिँ यसरी घुम्नु पाएको। नभए पहिला स्कुलमा पनि घुम्थेँ अलिअलि, तर 7 इयर्स बिफोरको कुरा हो, यो आफ्टरको कुरा हो।
त्यो अलग कुरा हो नि त, यो मजा हो नि त। अर्कै त्यो माथि कहाँबाट जानु
जाने जग्गा छैन, उयो सिँढी त रहेछ, तर जान्दिनँ।
छ रहेछ, हिँड्न पुगेर आउन दिन्छ हौ बाबा। दामी हुन्थ्यो मामा, अहिले यो पहिलाको चाहिँ केही छैन नि त यहाँ। फर्किँदैछौँ अब चाहिँ हामी चाहिँ घुमिसकेर। हेर्नुहोस्